नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ भिडियो के को लागि बनाउँदैछु भने भोलि चाहिँ मेरो दिदीको छोराको भात खुलाइ हुँदैछ, सानो छोराको। अहिले चाहिँ म दिदीको घरमा छु। मेरो भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अब चाहिँ मैले आजदेखि स्टार्ट गर्छु भिडियोहरू के के हुँदैछ बाहिर चाहिँ हेर्नु होला।
यस्तो अब आफू आफै बके नि। रोशनले कति राम्रो कुराहरू।
अहिले चाहिँ बाबुको भोलि हो नि त भात खुलाइ चाहिँ। अहिले चाहिँ हामी यहाँ रेडीहरू हुँदैछ, कुर्सीहरू झाँकी भ्याइसक्यो। त्यहाँ चाहिँ रोटीको लागि पिठो खुर्दै हुनुहुन्छ। यही हो मेरो दिदीको घर चाहिँ। यहाँ चाहिँ भोलिको लागि राजमा भिजाइएको छ। यता चाहिँ अझै काग कुट्ने हुँदैछ भोलिको लागि अदुवा लसुन। भाँडाहरू चाहिँ झारी भ्याइसकेको छ। यस्तै छ च्याला म्यालो आज चाहिँ माइन्ड नगर्नु होला। ए हेलो भन तिम्रो दुईजनाले नि। बेबी हाई भन, यता फर्केर हाई भन। बेबी यता हाई भन न, हाई भन, हाई, यता हाई। यिनीहरू चाहिँ यहाँ सुत्दै ह।
गाह्रो भयो यो यता आयो।
तर यो ठिक है, यो कराई
सजिलो छिटो हुन्छ क्या, यत्रो धेरै धेरै पकाउँदा त।
एउटै चुलोमा।
एउटामा त कहिले भ्याउने हो, दुई चारवटा लाउनु पर्छ, दुई चारवटा हान्दै आइसक्यो।
अनि अनि ल कान्छी, तिमीलाई यो रोटी हालेको देखेर नि कोही त माग्न आउला जस्तो छ यार।
पिठो आधा आधी भयो भनेपछि अनि एउटामा चुलोमा राख्नुपर्छ क्या चाहिने।
कन्यामा उही मात्रै छ यहाँ
होइन, एकदम राम्रो पायो दिने नि हो।
दिने हो। यही अहिले यो वैशाखमा एकदमै धेरै लगन छ, फेरि रोटी हाल्ने हो यसरी नै।
रोटी हाल्दै बस्ने हो क्या अलि वर्ष त।
आफ्नै घर गएर हाला ल बाँकी रोटी।
त भिडियो
एउटा राख त्यहाँ, एउटा राख त्यहाँ, अरू जम्मै ल्याऊ।
हाल
एउटा ल नानी, ल रोटा लिएर गएँ मैले अब।
ल हस्, हुन्छ हुन्छ। लोटा मेरो सानो मामासँग बस्नु भएको हो। भोलि त हजुरको भात खुले खुले हो है। आमै कति माया लाउने गरेर हेर्नुभएको। आमै गाउँघरकोमा चाहिँ सबैजना मिलेर खसी काट्दै हुनुहुन्छ यहाँ चाहिँ। भेना भेना, तपाईँको मोबाइल चाहिँ मैले तानी भ्याइसकेको छु।
पानी कडा भएर नगएको क्या, जरिएछ क्या।
ओए सिङ्गे रोटी लिएर आएको त मिठो भएछ? जिम्दो फाइदा हुन्छ कसरी?
जिउँदो त त्यो कहाँको 1100 किलो र 650 किलो के को जिउँदो है त्यो। यस्तो जोखेकोलाई 1100, त्यो उसलाई त 650।
650। ए जिम्दो हुँदा 650, काटेपछि पो भाउ बढ्दो रहेछ त।
अनि आन्द्रा भुँडी फल्नु परेन।
आन्द्रा भुँडी त खानुहुन्छ होला नि। त्यहाँ चाहिँ भोलि खाना खाने ठाउँ बनाउँदै हुनुहुन्छ सबैजना मिलेर।
अब गरिदिने नि, बाल्दिम दिदी, बाल्दिम।
भयो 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 भयो
सुत्ने बेला भएर के सुत्ने बेला
स्वस्थ भइकन बुद्धिमान।
ए छ्याप्पै छ्याप्पै सानो।
बाबा
झोला।
कोरोना टाइममा जन्मेको भाग्यमानी।
हजुर। ल ल ल ल ल भ्यायो भ्यायो।
अलिकति म लगाएको
यस्तै हो कि बच्चाहरू त।
अरू चिजहरू स्माइल
स्माइल यस्तो हाँस्न, हाँस्यो हाँस्यो हाँस्यो।
भाइलाई
ऊ यहाँ छ टिसु।
सबै परिवार भाग्यमानी होस्,
त्यो बच्चाहरू त रुन्छ के।
कति धेरै भएको
आतुरी भएको भएर भिडियोहरू को कोले लिइदिनु भएको छ। टिका लाउने कार्यक्रम भइरहेछ। के के भयो के के भिडियो पनि छिटो छिटो भिडियो लिएको छु। दिदीहरूको घरतिरको मान्छेहरूले टिका लाउँदै हुनुहुन्छ, हेर्नु होला कस्तो कस्तो हुन्छ मेरो बाबुको आज पास्नी। ए निकाल के निकाल, फर्काइन। ए एल्बिन उता जा, स्याहार आउँछ यार। 3 go.
गहना ल्याएर लगाइदिए भाइ। उमारेको सेवाको पानी छ। छैन क्या भाइ?
ओए बाबु यी।
कति बेला भोर्छौ के तिमीहरूले यस्तो धमिलो हुने?
जस्तो नि।
खाता भान्सा मात्रै गरेको।
मम्मी सबभन्दा
अघि एउटा फुपूले अझ एउटा छोरो पाउने।
हुन त ओ हामी भात खुवाउने नै हो नि आज त।
भित्र अड्किँदा पनि
होइन, यसो जुत्ता लगाइदिने क्या।
ओहो, म नि बस्नु पर्दैछ अघि त्यहाँ।
यो खाली हो नि।
ला।
मान्छे
ए आमा
यहाँ निन्द्रा
निन्द्रा लागेको।
यताको हातमा समात्दा दे अनि यता गर।
नानी
जितेश जिया।
अब हाम्रो बनाइदिने हो सानो मान्छेलाई, बाजेलाई लगाइदियो भनेको न एउटा बाजेको भाइ।
अब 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 होइन होइन।
पुरा म्याग्दीको कुनाले ढाकेछ है गोद्रे त।
एउटा राख्नु एउटा निकाल्नु। एलबी उता बाबाको बिचमा बस्नु त, अहिले म किनेर ल्याइदिन्छु। तँलाई पम्प चाहिएको होइन बाबु? पम्प।
उयो यसको
ए ल्याउनुहोस्। तैँले बिचमा ल फुपू, यहाँ सीता आमाले मलाई फोन गरेको थियो, फुपूहरूको त फोनै उठेन भनेर अनि फेरि तपाईँहरूलाई फोन हानेको।
अहिले आमालाई
खालि मम्मीको नम्बर न।
हुँदाखेरि अघि बिहानै
फुपू ल नमस्ते तपाईँहरूलाई।
तर दुईटा बहिनीलाई मसँग कान्टे भए आलुलाई हाल्थेँ, दुईटा बहिनी त फेला पारेर ल्याएँ।
नमस्ते। ए ल ल, ऊ आइ आऊ है ताल। मान्छे टोलको नि फोटो खिच्नै पर्यो होइन माइजू? यस्तो गर्मीमा पकाउनु भएछ बिचरा। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। ल फुपूहरू हेलो हेलो भन्नु। मेरो भिडियो के युट्युबमा आउँछ, हेर्नुपर्छ है। हजुर कस्तो भइरहेछ खाना? हस् यस्तै ह, अप्ठ्यारो नमानिकन खानु है, कचक्क भयो भने। हस् ल ल, मेरो फुपूहरू आइपुग्नु भयो। एकछिन भेटेर आउँछु। धन्नै खसेको है सामान। र यो भिडियो चाहिँ खास किन बनाउँदैछु भने एउटा सम्झना हुन्छ, भोलि बाबु ठुलो भएपछि हेरोस् भनेर होइन। केही भन्नु त मेरो भिडियोमा त यस्तो क्याप यस्तो लाइन।
अनि हो के गर्ने,
यो मेरो सानो भाइ हो कि,
सबैजनाले लाइक एन्ड सब्सक्राइब
जो पनि मेरो भिडियोमा आउँछ नि लाइक सब्सक्राइब हो कि के के भन्छ नि त्यही हो।
अनि फुल वाच गर्नुपर्छ।
यसलाई धेरै नलाइदिन्छु।
त्यसको निधारको टिका चाहिँ हल्का पुछिदिनुपर्छ है। ल आउनु बस। ल ल ल ल, होइन होइन, नरुनु नरुनु, त्यसलाई त आशीर्वाद गर्नु पर्दैछ क्या हो के। आउनुभयो। हरू गर्ने रे के एकैचोटि खाने भने।
एउटा टिका लगाइदियो भयो।
कृष्ण मामाले अहिले धेरै दिनुहुन्छ कि के थाहा थपेर।
टोल हाम्रो टोल कदमबारी टोल।
कदमबारी टोलको मान्छेले।
कृष्ण मामा ल है ल है, कदम भाइको टोलको भला होस्। सबैजनाले हेलो भन्नु। तपाईँहरूको त फेसै देखाइन त, कुर्ता के अरे साडी पो टल्किएछ। हेर्दैछ त्यहाँ। तिमीले गर्दा दुई दुईचोटि आउन पायो भन्नु त फुपू, दुःख पाउने। बजाउने भेना दिनु दिनु। स्या स्या स्या
सुत्नै पाएन कि
कुकु कुकु। ल भेना अलि उता जानु। अँ ओ my God, गाह्रै छ त, हेर्छु है म। अबि ल कोर्टमा आयो आयो, कोर्टमा आयो है आयो। बिचरा बिनालाई त्यहीँ आउन मन थियो। दिदी छोरालाई पनि ढोक गर भन्नु न। छ छ, सबैजना छ, सबैजना हो। अनि तपाईँहरूको आशीर्वाद भन्दा धेरै त त्यहाँ गफ भयो त। ओके दिदी आउनु न, गीत बजिन्छ दिदी।
मैले त उसमा लागेको थिएँ, ट्यान्डिङमा राखिदिएको छु क्या, त्यसमा त छिटो उस हुन्छ नि त नि, खासै निक्लिँदैन नि।
ए हो, अँ म ननाच्नु भएन कि भनेर। म त खाँदै ल्याउनु। दिदी यता सिधा बस्नु न, बरु यतै बस्नु न, यतै बस्नु न। अँ के मैले नि त्यो एल्भिनलाई भनेको, जान दिदी आना बाहिर हुनु, बाहिर छ क्या।
यता बाबु, यता आऊ त।
फुपू फुपू
बनाएर घुम्ने
उता।
ल हजुर, हस् हस्। भन्दै सिला ल।
नमिठो भए पनि मिठो गरेर खानु है फुपू। आथे नमिठो भए पनि मिठो गरेर खानु है। है थाइले मम्मी। यहाँ चाहिँ रोस्ट छ, सेलरोटी छ। ओए मलाई हालिदिस् सेलरोटी।
अनि भिडियोमा आउन।
हेलो हेलो फुपू। फुपू करिश्मा मानन्धर जस्तै देखेछ। एकचोटि फर्किनु त फेरि फुपू। वाउ तपाईँलाई
शङ्कै छैन म तिम्रो हुनुमा।
जानुहुन्छ फुपू? हस् हुन्छ फुपू। हजुर म भोलि आउँछु फुपू। हस् फुपूहरू त अहिले निस्किनुहुन्छ। हस् हुन्छ। ल बाई बाई। हस् ल बाई बाई। ल कान्छा बाई बाई गरिदिनु। ल बाई बाई। हस् हुन्छ।
झोला त राख्न पाए कस्तो हुन्थ्यो।
ल ताली हस्तकरण।
टाढाबाट सम्झेर दुःख गरेर आइदिनु भयो, धन्यवाद। अब ज्वाइँले धेरै कमाउँछ, धेरै दिउँला। के गर्ने,
ल ऊ दिदीहरूको तर्फबाटै ठुलो दिदीको यहाँ।
यो चाहिँ हाम्रो कान्छी सासूले अनि यो चाहिँ
बोलाएर
जय जय होस्,
सबैलाई जय जय होस्, बेसी राम्रो होस्, निरोगी होस्।
जय जय होस्।
अब
पैसा पाएपछि त्यो उस पनि नपढ्ने।
ल सबैजनालाई नमस्कार है। आज हाम्रो बहिनी ज्वाइँ शिला गुरुङको घरमा यो कोत्रेमा एक्ले फाँटमा हामी सबैलाई सानो बाबुको निम्तो भात खुवाउने निम्तोमा हामी सबैलाई फुपू दिदीबहिनीलाई बोलाएर हामीलाई रु 10,000 दिनुभएको छ। मेरो बहिनी ज्वाइँको फलोस् फुलोस् अनि सासु आमाको निरोगी हुनु, बहिनीहरूलाई निरोगी हुनु, सबैजनाको सुख शान्ति सुस्वास्थ्य रहनु। हाम्रो बहिनी ज्वाइँले रु 10,050 दिनुभएको छ। अनि हाम्रो बहिनीहरू दुईजना कि तिनजना, दुईजना बहिनीहरूले 1-1 हजार, साइली बहिनीले, अनि पछि
दुईजना, ठुलो दिदी र साइली दिदी, नानी।
के अरे ऊ कान्छी सासूले 1000 अनि फुपू टोलीले 1000 गरेर 14,050 रुपियाँ यहाँ दिनुभएको छ।
हजुर।
हाम्रो बहिनी ज्वाइँ सासु आमा बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यसरी राम्रो राम्रो काम फेरि आउनु पाऊँ है हामी यहाँ है। ल अनि कहाँ हाम्रो कान्छी फुपू कता जानुभयो?
यस्तो राम्रो नाच्ने मान्छे लुकेर। आमा अँ त नि। यसले त मलाई दिदी आउनु थाहा थिएन, मैले भनेको थिएन भन्दै थियो त यसले त। मलाई थाहा थिएन, आई भर्खरै पो भनेर थाहा पाएको यो सनमले भनेर थाहा पाएको। म त बसेँ भए।
फेरि एकचोटि थिच्नु न, तिनचोटि पुऱ्याइदिनु भनेर मेरो हातले भेटेन नि। केही होइन, हजुरसँग आउने छाक मात्रै निकालिरहेको। हजुरले कसको खाता?
ए फालेको नि त मैले के
त्यो म त तिमीले फालेको होला।
अँ त हजुर कहाँ फालेको त?
स्याही भन्दाखेरि सानो बालो गाडी। मेरो त्यो मिलाइदिनु न, हातै गएन हो मेरो।
समाउँछ भाइ त्यत्रो त उसले कति।